सम्पूर्णमा सेवा अब नमस्कार। 2081 साल वैशाख 6 र 7 गतेको हाम्रो साल्पा सिलिचुङ अनावरण कार्यक्रममा चाहिँ हाम्रो तेस्रो दिन वैशाख 6 गतेको दिन म साल्पा पोखरीको दर्शनको लागि आइपुगिसकेको छु। साल्पा पोखरी दर्शनभन्दा पहिला हामीले साल्पा सिलिचुङ जाने तयारीमा छौँ। यतापट्टि देख्नुहुन्छ साल्पा पोखरी, हाम्रो साल्पा पोखरी, हाम्रो किराँत राईहरूको मन्दनी स्थल देख्नुहुन्छ हाम्रो साल्पा पोखरी।
किरात राई आएका बेलायत कि, किरात राई आएका बेलायत कि, किरात राई आएका बेलायत कि, किरात पुमा राई तुखा बङ्खला युके कि, किरात पुमा राई तुखा बङ्खला युके कि, किरात राई पुमा तुखा बङ्खला युके कि, किरात राई पुमा तुखा बङ्खला गाईघाट कि, किरात पुमा राई तुखा बङ्खला गाईघाट कि। फाइनली।
साल्पा हुँदै हामी साल्पा सिलिचुङ जाने अवस्थामा छौँ। बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो नै भएको अवस्थाले जोखिमपूर्ण हिँड्ने क्रममा छौँ।
हिउँले विगतै चाल्यो निलाइलाई लेखैको हिउँले।
हामी साल्पा पोखरी हुँदै साल्पा सिलिचुङको दर्शनको क्रममा छौँ। स्थानीयवासीको भनाइअनुसारले सर्वप्रथम पहिला चाहिँ हामीले सिलिचुङको दर्शन, त्यस पछाडि मात्रै साल्पाको दर्शन गर्नाले चाहिँ मनोकाङ्क्षा पुरा हुने र आफ्नो सबै कुराहरू पुरा हुने भन्ने एउटा परापूर्वकालदेखि मान्यता रहेको हुँदा चाहिँ स्थानीयवासीको सल्लाह सुझाव अनुसार नै हामी चाहिँ सर्वप्रथम सिलिचुङको दर्शनको क्रममा छौँ। ल हेर्नुहोस्, यस्तो उकालो उकालो बाटो यस्तो छ नि त हो।
सम्पूर्णमा welcome back our channel Nauraj vlog. आज चाहिँ हामी सिलिचुङ डाँडा चढ्ने क्रममा छौँ र यस सिलिचुङ डाँडाको उचाइ रहेको छ 4153 किलोमिटर र यहाँको 7 डिग्रीसम्मको तापक्रम पनि भइसकेको छ। हामी चाहिँ आज साल्पा सिलिचुङ हुँदै सिलिचुङ डाँडा चढ्ने अवलोकन छ। यो चाहिँ सगरमाथाको आधी नै भन्न पनि मिल्दछ र सगरमाथाको उचाइ रहेको छ 8848 किलोमिटर र यसको चाहिँ 4153 किलोमिटर रहेको छ। धन्यवाद, यहाँहरू मेरो भिडियोमा जोडिँदै गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षा लिएको छु।
रिता नाना, रिता नाना, यो यसको उचाइ चाहिँ कति छ नि? कति? सगरमाथाको आधा नै। हिजो बेलुकी कति डिग्री पो छ भन्दै थियो? 7 डिग्री। यस्तो ठाउँमा पनि हामी आइपुग्यो है। विश्वकै सगरमाथा अग्लो उचाइ, सगरमाथाको आधी सगरमाथा उचाइ जस्तो पहाड हिमालमा चढेर यहाँ सिलिचुङको दर्शन गर्न सौभाग्य पाएको छौँ।
फाइनल्ली आजको हाम्रो सिलिचुङसम्मको यात्रा हाम्रो सफल भइसकेको छ। हामी साल्पा सिलिचुङ अवस्थित हाम्रो सिलिचुङ डाँडामा रहेको सुनिमा पारुहाङको प्रतिमा अवलोकन साथै अनावरण कार्यक्रम साथसाथै हाम्रो सुम्निमा पारुहाङको सिलिचुङ अवस्थित हाम्रो दर्शन कार्यक्रमहरू हामी गर्न सफल भइरहेछौँ। हाम्रो यतापट्टि पूजा कार्यक्रमहरू पनि भइरहेछ। हस्त धन्यवाद। यहाँहरू मेरो भिडियोमा जति पनि जोडिनु भएको छ, यहाँहरूले मेरो भिडियोमा साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण अपेक्षाका साथ यहाँहरू मेरो भिडियोमा जोडिँदै गर्नुहोला। Thank you so much once again यहाँहरू सम्पूर्णमा।
ल पूजा गर्दै हुनुहुन्छ यहाँ भाइ बहिनीहरू। सुम्निमा पारुहाङले रक्षा गरून्, माङले शान्ति मिलोस् परिवारमा, देश विदेश गए पनि रक्षा गरोस्, छेनबी कमाउने होस्, आर्थिक अत्याधिक रूपमा कमाउनुपर्छ। अनि सुम्निमा पारुहाङको दर्शन फेरि गर्ने गरी। ल रातमा कुकमा लिने सुम्निमा पारुहाङ चिया हानानिन दिवादिमा आन्काउ पुर्खाची झारक झारक्दा जिउ पमालिने टुकमा बानमा अलिनिने हानानिन बद्दे बद्दे भङमा लिने सुम्निमा पारुहाङा नरातिन्ने साल्पा सिलिचुङ्गा नकोप्टिन्ने याउढे यानि तखारिन्नु छाङा देछा मालिदानिन छाची झारक रातमा मलिने कुकमा मलिने जम्मा झारक खिमदाउ खिमपाङमा चाहिँ जम्मा नुलोगली सानिन सुम्निमा पारुहाङा नरातिन्ने नकुक्टिन्ने छेनबी बद्दे बद्दे धुपमा लिने कमेममा लिने न्याय आलाग्ने सेवा।
फाइनली साल्पा सिलिचुङ अर्थात् सिलिचुङ अवस्थित सुम्निमा पारुहाङको प्रतिमा र अनावरण कार्यक्रम साथै पूजा कार्यक्रम हाम्रो भइरहेको छ।
आज साल्पा सिलिचुङ सरोकार तथा प्रबन्ध केन्द्रद्वारा यस सिलिचुङको पिकमा सुम्निमा पारुहाङको प्रतिमा अनावरण गर्ने कार्यक्रमको आज तेस्रो दिनमा हाम्रो झापा जिल्लाबाट यस कार्यक्रममा सहभागी हुन आउनुहुने नवराज भाइ र बहिनी बुहारी निर्मला राईले चाहिँ आफ्नै मनमा एउटा कोही प्रतिबद्धता गर्दै हुनुहुन्छ होला सायद, जसमा यो ढुङ्गाहरूको थाक थाक बनाएर कोही एउटा प्रण गर्दै हुनुहुन्छ। यो उहाँहरू दुईजनालाई मात्रै थाहा छ। योभन्दा अगाडि उहाँले सबै नै पूजाहरू या सुम्निमा पारुहाङलाई धुपबाती र सेवा गर्ने कार्यक्रम कार्य सकिसक्नु भएको पनि म तपाईँहरूलाई बताउँछु। उहाँहरूले यो ढुङ्गाको थाक बनाएर आफ्नो मनोकामना जो छ त्यो पुरा होस् भन्ने उहाँहरूले यहाँ सुम्निमा पारुहाङलाई आशीर्वाद मागिसक्नु भएको कुरो पनि म तपाईँहरूलाई बताउँदैछु है। ल हस्, धन्यवाद, धन्यवाद।
मलाई लाग्छ यहाँ आउँदै गर्दा धेरै कठिनाइहरू आए, धेरै कठिनाइका पनि बावजुद पनि हामी आउन सफल भयौँ। बाटोहरू असहज थिए, यात्राहरू असहज थिए, तर पनि पुर्खाहरूको आशीर्वादले पक्कै पनि यहाँसम्म आउन सफल भएका छौँ। र मलाई लाग्छ आगामी चलिरहेको चाहिँ आन्दोलन, पहिचानको आन्दोलनलाई पनि कमसेकम यो यात्राले एउटा थप चाहिँ उत्साह, थप शक्ति प्रदान गर्नेछ भन्ने पनि मैले एउटा साहस लिएको छु।
त्यसलाई एउटा खना त ऊ त्यो चोखो
र हुँदै गरेको 2 नम्बर क्षेत्र इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको विषयमा पनि पक्कै पनि त्यहाँनिर माङले आशीर्वाद दिनुहुन्छ भन्ने पनि र पक्कै पनि त्यहाँनिर सभ्यता, पहिचान र अस्तित्वको लडाइँले एउटा आन्दोलन जुन सडकबाट उठिरहेको आन्दोलनलाई सदनसम्म पुर्याउनको निमित्त पनि बुलन्द आवाज गर्नको निम्ति, अग्रगामी छलन मार्नको निमित्त पनि यो उपनिर्वाचनले पक्कै पनि भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास पनि यहाँहरूमाझमा राख्न चाहन्छु।
अलिकति सर त।
र त्यो सम्पूर्ण कुरालाई पक्कै पनि यो सिलिचुङको यात्राले, सुम्निमा पारुहाङको साथले, आशीर्वादले पक्कै पनि त्यो हामी सफल रहन्छौँ भन्ने कुरा पनि म दृढ सङ्कल्पका साथ, अठोटका साथ विश्वास पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद। जय सुम्निमा पारुहाङ।
किराँत
राई विद्यार्थी संघ जिन्दाबाद।
जय नेपाल।
वंश गद्दार मुर्दाबाद।
मुर्दाबाद।
सोलो लो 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 लो।
साल्पा सुलिचुङ के?
सोलो लो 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 लो।
साल्पा सुलिचुङ के?
सोलो लो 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 लो।
सिलिचुङ के?
सोलो लो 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 लो।
पारुहाङ के?
सोलो लो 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 लो।
पारुहाङ के?
सोलो लो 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 लो।
पारुहाङ के?
सोलो लो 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 लो।
आयो खाकी।
सोलो लो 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 लो।
यात्रा आयो खाकी।
सोलो लो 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 लो।
बाङदावा खिमकी।
सोलो लो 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 लो।
किराँत राई खन्डुङ समाज कि?
लो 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 लो।
बिस्तारै साल्पा सिलिचुङको चाहिँ दर्शन गरिसक्यो। अब हामी ओह्रालो झर्ने क्रममा छौँ। ल हेर्नुहोस् त, ल हामी लागौँ ल। त्यो परको डाँडाबाट हामी आइपुगिसक्यौँ।